हाई, नमस्ते सम्पूर्णमा, स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र आज चाहिँ मैले यहाँहरूलाई चाहिँ भोजपुर दावा वात्सलाबाट चाहिँ स्वागत गरिरहेको छु। स्वागत छ यहाँहरू सम्पूर्णलाई। यहाँ चाहिँ विशेष ससुरा बाहरू मध्येमा चाहिँ अन्तरे काका मात्र हुनुहुन्छ अहिले। 85-86 वर्षको हुनुहुन्छ र उहाँलाई पनि यहाँ हामी भेट्न आएको छौँ र उहाँको घरबाट नै चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। यसो हेर्दै गर्नुहोला साथीहरू, कस्तो रहन्छ यताका दावा वात्सलाका दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु है त। अहिले चाहिँ हामी चाहिँ हाम्रो अन्तरे काकाको घरमा चाहिँ आइपुगेका छौँ।
मिनु आन्टी।
म बोकेर ल्याउने।
के खानुभएको देवा? के को साग भनिदिनु पर्यो?
यो तोरीको साग खाएको।
दावामा तोरी यस्तो हुन्छ?
सिलाम सागमा हेर्नु।
होइन, काका नै हुनुहुन्छ जस्तो लाग्छ। तपाईँ हुनुहुन्थ्यो?
मैले हामी आउँदाखेरि चाहिँ म
50-52 सालतिर होला।
रेणुका, हामीसँग तिमी नै आएको होइन? बाबुहरूसँग आउँदाखेरि।
हो त, हामी चारजना आएको, चारजना।
तिनजना आएको। तिनजना हो? होइन, होइन। सत्य, रेणु र म है काका?
घट्नुभएछ नि काका।
होइन, एक बाजी रेणुका, सत्य, अर्को त्यो होइन, उको किरणको बहिनी, ऊ पतिको।
श्याम। सविता?
होइन त, ऊ मङ्गलीपट्टिको।
ए, मन्जु?
तिनजना तिनजना आएको थियो त्यति बेला। म मित्र बाबु घर बनाउँदै थियो।
होइन, होइन, म आउँदाखेरि त रेणुका, म र सरिता आएको।
सरिता नि श्याम पनि आएको भन्छु त।
श्याम आएन क्या?
श्यामलाई चाहिँ, श्याम हिँडेको, मलाई बोक्नु भएको। कान्टुले काकासँग आएको भनेको होइन?
त्यो चरित्र के?
अनि कुकुर हामीले लगिदिएको क्या त?
कुकुर, ए, कुकुर लगेको बाटो थियौ तिमीहरू। मेरो कुकुर।
अनि बिचरा काकाले पेन्सन थाप्नु आएको, त्यो पेन्सन सबै हामीलाई नै सकिदिनु होला। त्यति बेला पेन्सन, अहिले पछाडि बुद्धि आउँदा कम्ती थियो। अनि पेन्सन भोजपुरमा थाप्नु त्यहीँ राख्नुभयो होइन, राख्नुभयो एउटा कोठामा बन्दोबस्त गरेर।
भोजपुरमा हो।
अनि त्यहाँदेखिको त्यति बेला राखेको मलाई एउटा मात्रै याद छ। भए पनि हाम्रो मेजर जस्तै हो।
ल, हाम्रो अन्तरे बाको घर चाहिँ यहाँ यस्तो छ। हामी अहिले अन्तरे बालाई चाहिँ भेट्न आइरहेका छौँ। अन्तरे ससुरा बा।
खजुरी, खजुरी।
कस्तो राम्रो ठाउँमा बस्नुभएको छ। पर परसम्म, आमामामा, कति लामो हौ काकाको घर त है।
काकाले नचिनेर अनि मैले नागरिकता बोकेर आएको थिएँ बाबाको।
हजुर।
अनि यसो हेर्नुभयो तपाईँले, हेरेपछि यो त मेरो दाजुको नागरिकता हो भनेपछि नि दिन लागेको थियो हामीलाई यहाँ हिँडेबाट आइपुग्नु।
हामी चाहिँ अब भित्र छिर्छौँ।
यो चाहिँ घरमा बनेको प्योर कोदोको रहेछ क्या। कोदोको जाँड हो। जाँड छनुवा भन्छ यसलाई।
छनुवा। लिनुहुने आज तपाईँ पनि?
होइन, यो अब चुलाबाट आएको यो प्रसाद हो, पितृ प्रसाद। अनि म भन्दा पनि भएर बहिनीले भन्छ, अनि मेरै भाग आएको हुनाले।
ए हो।
हिजो पनि त मैले त्यहाँ भाइले शिर उभाउने कि के अरे, के भनेर त्यो सगुन भनेर।
सगुन अनि शिर
यो अब यो भएपछि फेरि यो।
ए, ल, लिनुहोस्, लिनुहोस्। अब आजदेखि प्रकाश राईले पनि सुरु, ए, हिजोदेखि सुरु गर्नुभएको
होइन, सुरु होइन।
ल यता बहिनी। यता चुला कस्तो राम्रो। चाख्छु अहिले एकछिन म।
मेरो भाग खाएँ मैले।
म पनि चाख्छु। बहिनी, यो दुध हो?
दुध यहाँ तपाईँहरूले तातो सेरिएछ, तातो बनाएर दिनु भनेर।
यहाँ।
यहाँ दुध तातो बनाएर दिनु भनेर नि दिदी।
बहिनी, मैले चिया खान्छु।
चिया तपाईँ चाहिँ?
हजुर।
के को ल्याउनु पर्यो दिदी चाहिँ?
चिया अनि चिनी चाहिँ नलाउनु ल बहिनी, बरु। कस्तो राम्रो सजाएर राख्नुभएको छ थालहरू। यता चाहिँ फ्रिज, यता
र त आइजानु नि, धनियाँ र साग चाहिँ छैन लानु भनेको।
यता नि छिर्नु मिल्छ नि बहिनी नि?
मिल्छ। नफुकाउनु न भाउजू।
होइन, यता त चुला होला।
हामी त फुकाउँदिनौँ त, हुन्छ।
यता भित्र चाहिँ चुलाहरू छ।
यस्तो छ नि,
यहाँ चाहिँ मेन चाहिँ यो माङ चुला।
हाम्रो चाहिँ यतिमा राखेको चाहिँ यो।
हजुर, यो हो।
यही चुला।
यस्तो छ।
हाम्रो अब बाबाहरूमा उहाँ काका मात्र त हुनुहुन्छ होइन?
काका मात्रै त हुनुहुन्छ।
हजुर, एकजना बाबा हुनुहुन्छ हाम्रो चाहिँ।
बाबु मात्रै, अन्तरे बाबु हुनुहुन्छ। अन्तरे बाबुको घर यस्तो फोहोर।
हजुर। नाङ्लोहरू राख्ने ठाउँ कस्तो राम्रो। ल यहाँ चाहिँ हतियारहरू राख्ने ठाउँ, भाँडाकुँडाहरू चुल्हा पनि रहेछ यहाँ।
त्यो पनि खेल्छ नि त, त्यो
अनि यहीँ भाँडा धुने ठाउँ, ट्याङ्की, कति सुविधा कति सुविधा अहिले त होइन। यस्तो छ।
नमस्कार।
नमस्कार।
तिमी भोजन नआज यो त भएन नि यस्तो गर्ने।
यहाँ अचारहरू छ, सुन्तलाको बगान छ। कता कसलाई हेर्नु हो? के हो? लु बनाउनुहोस् त ल भाइ, ल लु। ए खोइ त यहाँनिर चाहिँ टोइलेट बाथरुम। के हेर्ने? यहाँ आऊ, यहाँ हेर्नुलाई। तिमी ल। ओ यो को हो त नि? अघिको? ए अघिको अहिले म देखाइदिन्छु ल, अहिले एकछिनमा। लु फेरि फु गर त लु, अब चाहिँ ऊ त्यहाँ पर पनि देखिन्छ, फु गर न। आउनु दिनु। खै यो यस्तो गर, यस्तो उता लड्छ है, खै यस्तो क्या, यता आउने त। ए हुँदैन रहेछ। हजुर मलाई चिया खान्छु ल म चिया। ए लड्छ बाबु उता, ए उता। ल भएन भाइ। तिमी हो के हो नभएको यो? खै किन नभएको किन? तिमी लड्छौ क्या उता? यता आउ न, यता आउन न, उता लड्छ बाबु। भयो हुँदैन रहेछ क्या। ला भएन गाइस। दुधै खानुभएको तपाईँले?
हजुर।
यहाँ चाहिँ रक्सी पार्ने, जाँड बनाउने रहेछ ठाउँ। यहाँ बहिनीले चाहिँ मिठो चिया बनाएर दिनुभएको छ। ल मैले चाहिँ चिया खाएँ साथीहरू, तातो चिया।
अनि कता?
ल अन्तरेका बाको घरमा आएर उहाँले चाहिँ त्यही त त्यहीँकै त नि,
यो होइन, आफ्नै घरको गाई हो अरे, भैँसी होला।
आफ्नै घरको
आफ्नै घरको दुध खाँदै हुनुहुन्छ।
मकै टेपेको के
राईको घरमा पनि दुध खाने चलन आइसक्यो भन, यो त नयाँ कुरा।
कस्तो आइसक्यो, उहिलेदेखि नै थियो नि त नि कहाँ नि नदेखेको पो त, खालि जाँड रक्सी खाएको मात्रै देख्छन् मान्छेले, यस्तो पनि खान्छ नि त।
तर योभन्दा अगाडि त हामीले होइन, त्योभन्दा अगाडि त योभन्दा अगाडि हो चाख न, मैले मेरो हो यो, मैले चाखेको।
नखाने त्यो त।
धनियाँ त टन्नै छ
यहाँ चाहिँ मजाले यसरी सजाएर राख्नु भएको
सातमा तल टिपेको तल म टिपिदिन्छु।
त्यहाँ पनि छ,
छ।
ऊ मैले चाहिँ तल टिपेको छु।
तल पनि छ बेसरी धनियाँ।
कहाँ?
यहाँ तल उमा पनि त रोपेको होइन त्यति।
धनियाँ त यहीँ छ नि त, राम्रो त यहाँको। उति राम्रो छ नि। मैले तल टिप्छु, तल हाम्रो अनुसारमा टिपिदिन्छु। उति आएर टिप्नु न, कति दिने धेरै छ त्यहाँ।
तलको पनि टिपेर ल्याइदेऊ न, यहाँको पनि म
हजुर। ए टिभी पनि रहेछ यहाँ,
धनियाँ
सबै सुविधायुक्त छ है हाम्रो काकाको घर चाहिँ। सबै कुराले भरिपूर्ण। यहाँ उयो फिल्टर पनि थियो, कतातिर छ होइन?
कस्तो मिठो छ।
चियै मजा लाग्छ मलाई चाहिँ दुधभन्दा।
म पनि चिया खान्छु नि दिदी, घरमा पनि चिया एक
यो चाहिँ कसको? यो चाहिँ
यो
मेरो एक्स्ट्रा हो, म फेरि खान आँटेको।
भए पनि होस् खाइदिने, भए पनि होस् खाइदिने।
हेरेर मर्नु भन्दा छेरेर मर्नु भन्ने हाम्रो
रोक्दै जाने हो
फुलहरू पनि कति
तर यहाँ सबै डरै रहेछ हौ।
सजाएर रोप्नु भएको छ अचारहरू। यहाँ मौरी पनि रहेछ। ल मौरीको घर चाहिँ यहाँ छ घर। ए मौरीहरू अझै रहेछ। मौरीको घर है साथीहरू, यो चाहिँ मौरी आउँदै जाँदै गर्दैछ यहाँ। कति मजाले सप्रेको बहिनी।
धनियाँ।
धनियाँ
तल पनि छ नि, यसरी तल सागबारीमा धनियाँ।
हजुर, साग कसरी धनियाँ मसला।
तल त्यत्तिकै छ खेतीबारीमा।
कहाँ आउँछ? यहीँ तल।
यहाँ बलौटेमा।
होइन, ऊ
पेन्सन।
पेन्सन त बलौटेमा।
बलौटेमा।
लक्ष्मीदेवमा आउँछ नि।
यहीँ भोसुरमै होला नि, कहाँ तल हो र?
यहाँ बलौटेमा थियो।
सजिलो पो छ।
बज्याइलो सर र पर सिधी सर।
तपाईँ ल्यान्स कर्पोरल कि कर्पोरल हो? ऊ कान्छा काका चाहिँ सिपाही मात्रै हो? हाम्रो बाउ कर्पोरल।
बाउहरू सबै लाउरे है। कति छ? चार भाइ हो बाउहरू?
पाँच भाइमा देवा त थाहा छैन। ऊ दिपेन दाईको बाउ देवा चाहिँ लाउरे हो।
ए, पाँच भाइ।
ए हो, उहाँ पनि लाउरे हो।
ए, पाँच भाइ बाबाहरूमा सबै बाबाहरू चाहिँ लाउरे हुनुभएको रहेछ।
सानोमा खसेको अरे।
ए, अनि साइला हाम्रो बुवा।
ए, थुप्रो भाइ हो। ए, म त चार भाइ मात्र।
साइला।
ल, सबै कति भाइ भन्नु
अब जेठा माइला खसिहाल्नु भयो, साइला, काइला हाम्रो उसको अन्तरे कान्छा, पाँच भाइ चाहिँ जिउँदो।
पाँच भाइ। पाँच भाइ जिउँदो।
अनि पछि भन्नाले कर्मकाण्ड गर्नेहरू दिपेन दाईको बुवा जेठो हुनुभयो होइन? अघि त्यहाँ तल सबै हेऱ्यो नि कपुरथान, देवाको देमाको बाजेको तल रहेछ होइन?
अब पाँच भाइ रहनु भएको पाँच भाइ रहेछ उहाँहरू मध्ये अब उहाँ काका मात्र हाम्रो चाहिँ हुनुहुन्छ।
दिनेश दाईको अलिक ओरतिर अहिले नयाँ अलिक तलतिर।
एउटा यतातिर त्यो सिमेन्ट लगाएको हो।
थुप्रो यसपालि गर्नुभएछ।
कान्छी बज्यूको पनि लगाएको, आमाको पनि लगाएको, त्यहाँदेखि बिसेको।
अनि रेणुकाले सोध्दै थियो, अनि बोजू कान्छी बोजूलाई चाहिँ किन हेला गर्नुभएको, पल्लो छेउमा राख्नुभएछ भन्दै थियो। कान्छी बोजूलाई चाहिँ हेला गरेर किन पल्लो छेउमा राख्नुभएको भन्दै थियो रेणुकाले।
ऊ हो, त्यति बेला त खेत पो थियो त।
ए।
ल, यो देखिएको चाहिँ यो चाहिँ हाम्रो काइला काकाको घर। यो पछाडिपट्टिबाटको घर, अगाडिबाट पनि तपाईँहरूलाई म देखाउँछु। ल, यो चाहिँ अगाडिबाट यस्तो देखेको छ, हाम्रो काइला काकाको घर हो।
के थियो त्यहाँ? यसरी गरेको, यसरी झरेर झरेको त्यो यसो झार थियो कि।
यो चाहिँ हाम्रो दिनेश दाईको घर। ल, कसैले पो बोकेर आउनु हुँदो रहेछ हौ।
यो जसले बोक्छ उसकै हेऱ्यो नि त।
हो।
त्यही भएर मैले बोकेको।
त्यसो भए बोक्नु। यस्तो छ यहाँ चाहिँ। यो चाहिँ नजिक नजिक तिनवटा घर चाहिँ, काका अन्तरेको चाहिँ अलिक माथि।
हामी त्यहीबाट झरेको पनि कति टाढोबाट झरेको।
अहिले चाहिँ हामी दिनेश दाईको घरमा चाहिँ आएको छौँ।
यो लानुपर्ने हो।
देमा नै त हो, देमै हो, पक्का भन्दा दिदी नै हो नि, देमै हो।
ढोकभेट कार्यक्रम छ।
म त 40को भन्दा पनि अब 40 पुग्यो नि, आमा,
के पकाउन आँटेको यहाँ?
यहाँ त अब अहिले भरेको।
म यहाँ एक महिना बस्यो नि त यहाँ। म बरु मेरो यहाँ आफूहरूसँग
राजेशो बाँकी यात्री बिहा गरेर लान्छु कि लान्छु थोरै भनेको
ला, पोल खोल्यो है।
छोरी काइली त्यो राजेश लान्छु कि लान्छु, भगाइदेऊ कि भगाइदेऊ भन्नुभएको थोरै हो र मलाई।
कति वर्षको हुनुहुन्थ्यो क्या उहाँ त्यो बेला भाइ?
होइन, म त्यो भनेको चाहिँ कति होला भने यिनीहरू आएको भनेको चाहिँ 54 पछाडि हो क्या तिनीहरू, होइन 47 पछाडि, 49 पछाडि हो। 49 पछाडि हो, म 49 उता गएको थियो भनेपछि ऊ 30 30 वर्ष, 40, 49 भनेपछि 20-21 वर्षको थियो।
नेवारी बिहा गर्ने जुतेको पनि त्यस्तै हुँदो रहेछ।
ए हजुर, ल हुन्छ भाइ, झऱ्यौँ हामी।
ल छोरी, ल तल
दाजु गएको नानीहरू बाई बाई।
भोलि छोरी, ए बहिनी है,
बाबु गयो। ल बहिनी लाग्यो है। हस् हुन्छ, हस्
ज्वाइँ त अलिक कता पर्छ।
हुन्छ, हस् हस्। अब चाहिँ हामी यहाँबाट बिदाबारी भएर चाहिँ अब हामी लाग्दैछौँ। बाई बाई बाई। ल thank you for watching, bye bye.